सिपले भरिपूर्ण राशि, बोलेर आफ्नो प्रभावमा पार्न सक्ने राशि मिथुन राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। हामी मिथुन राशि हुने जातक जातिकाको लागि यो कार्तिक महिनामा के कस्तो प्रभाव रहेको छ भन्ने कुराहरूमा जानकारी दिन उपस्थित भइसकेको छु। मिथुन राशि हुने जातक जातिकाको लागि लग्न स्थानमा गुरुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले पढाइ, व्यापार, भाग्य सबै राम्रो गराएर जाने खालका योग देखिएको छ। यो कार्तिक महिनामा हजुरहरूको आफ्नो जीवनसाथीसँगको प्रेम सम्बन्ध, जीवनसाथीसँगको वैचारिक मतभेदहरू नहुने, त्यस्तो छ भने पनि कम गराएर लाने, राम्रो शुभताहरू बढाएर जाने खालका योग भएको कारणले गर्दाखेरि आफ्नो यो बृहस्पतिलाई अझै राम्रो गर्नको लागि, यसको शक्तिलाई अझै सशक्त बनाउनको लागि बिहिबारको दिन शुद्ध रहेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि भाग्यले हजुरको साथ दिनेछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी तेस्रो स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आँट, पराक्रम, साहसहरू बढेर जाने खालका योग देखिएको छ। अलिकति तेस्रो स्थानको केतुले गर्दाखेरि हिँड्दा ओर्दा चोटपटक लाग्न सक्ला, अलिकति हात खुट्टामा चाहिँ याद गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो केतुदेवले देखाइरहनु भएको अवस्थाले गर्दाखेरि यो कुराहरूलाई नहोस्, रोकथाम होस् भन्नको लागि बुधबारको दिन पारेर एक माला अर्थात् 108 चोटि कम्तीमा ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै विष्णुजीलाई आराधना गर्दै सम्झिँदै उपासना गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यो केतुदेवले पनि राम्रो गर्नुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी पञ्चम स्थानमा सूर्यदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि पढाइहरूबाट लाभ भएर जाने, पञ्चम स्थानको सूर्यले विद्यार्थी वर्गहरूको लागि नसोचेका मार्क्सहरू पढ्नको लागि एकदम उजागर जागृतहरू गर्ने, एकदम एक्टिभ बनाउने, पढौँ पढौँ लाग्ने खालका यो नेचर चाहिँ यो कार्तिक महिनामा दिने भएको कारणले गर्दाखेरि आइतबारको दिन सूर्यलाई अर्घ दिएर अगाडि बढ्नुहोला, पक्कै पनि पढाइको लागि सफलता मिलाउँछ भन्ने कुराहरू यो महिनामा प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आकस्मिक लाभहरू बढेर जाने, केही कुराहरूमा इन्भेस्ट गर्दाखेरि लाभ भएर जाने, राहुदेवको नवम स्थानको गोचरले अति नै राम्रो गराउँछ। यसले चाहिँ आकस्मिक धनहरू प्राप्त, आकस्मिक भाग्य लकहरू पनि नसोचेमा ड्याङ्ग लाग्ने खालका योग बनाउने कारणले गर्दाखेरि यसको उजागरहरूलाई अझै राम्रो गर्नको लागि, यसको पोजिटिभ औराहरूलाई अझै बढुवा दिनको लागि शनिबारको दिन भैरवको आराधना गर्दै काल भैरव, बटु भैरव, आफ्नो भैरवलाई सम्झिँदै ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यो राहुदेवले खुसी दिनुहुन्छ भन्ने कुरा यो कार्तिक महिनामा ग्रहहरूले प्रष्ट देखाइरहेको अवस्था छ। त्यसै गरी कर्मस्थानमा कर्मस्थानकै मालिक शनि गोचर देव गरिरहनु भएको अवस्थाले गर्दाखेरि कर्महरू ढिला भएर जाने तर राम्रो हुने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। केही नयाँ प्रोजेक्टहरू सुरुवात गर्ने, केही नयाँ कामहरू हात लाग्ने यस्ता खालका योगहरू भएको कारणले गर्दाखेरि व्यापार व्यवसायमा पनि राम्रो गराउने र यसले मान सम्मान इज्जतहरू बढाएर लाने, हजुरहरूको लाइफमा चाहिँ यो कार्तिक महिनामा चाहिँ अति नै शुभता देखिएको कारणले गर्दाखेरि पक्कै पनि शनिदेवलाई अझै खुसी बनाउनको लागि अशक्त मानिसहरूको सेवा गर्दै सर्भिस पिपुलहरूलाई चाहिँ आफूले चाहिँ खुसी बनाउँदै उहाँहरूको आशीर्वाद लिँदै उहाँहरूको मुस्कानमा मुस्कान छर्दै अगाडि बढेको खण्डमा पक्कै पनि राम्रो देखाउने र शनिबारको दिन ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै महाकालको आराधना, देवीहरूको आराधना गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शनिदेवले पनि राम्रो फल दिनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। मिथुन राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 5 अङ्क रहन्छ भने शुभ बार बुधबार रहन्छ। मिथुन राशिको मालिक बुध भएको कारणले गर्दाखेरि बुधबारको दिन विष्णु नारायणको आराधना गर्नु चाहिँ तपाईहरुलाई जीवनमा ठुलो उपयोगी हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। मिथुन राशि हुने जातक जातिकाको लागि शुभ रङ हरियो रङ रहन्छ। त्यही भएर हजुरहरूलाई अलिकति टेन्सन भयो, अलिकति आफूलाई चाहिँ दिमागमा केही स्ट्रेसहरू आयो लाइफमा भने चाहिँ हजुरहरू नेचरसँग, प्रकृतिसँगहरू चाहिँ सँग चाहिँ गएर चाहिँ ट्रेकिङहरू गर्ने, रमाउने यस्ता खालका विषयहरू गर्नुभयो भने पक्कै पनि हजुरलाई शुभाशुभ हुने योग देखिएको छ। फेरि अर्को महिना अर्को फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट हजुरहरूमाझ म छुट्टिन चाहन्छु। हस्त, नमस्ते।